यो पथलैया स्थित महेन्द्र राजमार्गको स्तम्भ अर्थात् पथलैया हो यो। र यहाँबाट आज भने म तपाईलाई फास्ट्यागतर्फ लाँदैछु। काठमाडौँ तराई निजगढ फास्ट्यागको इन्टरचेन्ज जहाँ बन्दैछ त्यहाँसम्मको दृश्य देखाउने आजको भिडियोमा प्रयास गर्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार, फेरि पनि आज अर्को भिडियोमा तपाईलाई स्वागत छ। अहिले म भने यो पथलैयामा छु, बारा जिल्लाको यो पथलैयामा छु र यहाँबाट म भने पूर्वतर्फ लाग्दैछु महेन्द्र हाइवे हुँदै र करिब 18 किलोमिटर यात्रा तय गरेपछि निर्माण भइरहेको काठमाडौँ तराई निजगढ फास्ट्यागको इन्टरचेन्ज आइपुग्छ र म त्यहाँसम्म पुगेर त्यहाँको दृश्य आजको भिडियोमा देखाउने प्रयास गर्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब म यहाँबाट पथलैयाबाट पूर्वतर्फ लाग्दैछु। यहाँबाट म करिब 18 किलोमिटर यात्रा तय गर्नेछु र यात्रा तय गर्दै गर्दा भने काठमाडौँ तराई निजगढ फास्ट्याग निर्माण भइरहेको अवस्था त्यहाँ देख्न सकिन्छ। म त्यहाँसम्म पुर्याउँछु र सँगै अहिले भने इन्टरचेन्ज निर्माण पनि भइरहेको छ। र अहिले भने म महेन्द्र हाइवेको यो दृश्य देखाइरहेको छु र यो हाइवे हुँदै म भने पूर्वतर्फ लाग्दैछु र यो भने दुई लेनको हाइवे हो। म यो महेन्द्र राजमार्ग हुँदै यहाँको अवस्था पनि देखाउने प्रयास आजको भिडियोमा गर्दैछु। र यो महेन्द्र राजमार्ग जुन छ दुई लेनको हो र यहाँ अगाडि तपाईले देख्न सक्नुहुन्छ पुल निर्माण भइरहेको छ र जसले गर्दा यहाँ डाइभर्सन रहेको छ र म यो तलको डाइभर्सन देखाउँदै अगाडि बढ्दैछु र अगाडिपट्टि भने निर्माण हुँदैछ पुल, जुन निकै समय भयो निर्माण हुन लागेको, तर अहिले भने करिब करिब अन्तिम चरणमा रहेको छ, कम्प्लिट हुँदैछ यो यहाँ निर्माण हुँदै गरेको पुल। यहाँ तपाईले यो दृश्य पनि देख्न सक्नुहुन्छ। यो यहाँ पुल बन्दैछ जुन निकै अगाडिदेखि नै बनिरहेको, निकै धेरै समय भयो यो बन्न लागेको र अहिले भने बल्ल करिब करिब अन्तिम चरणमा पुगेको देख्न सकिन्छ यो निर्माण भएको नयाँ पुल। र यतापट्टि तपाईले देखिराख्नु भएको छ यो चाहिँ बेली ब्रिज हो, जुन चाहिँ पुरानो पुल हो। यसै पुल मार्फत चाहिँ आवत जावत भइरहेको थियो भने अहिले हेभी गाडीहरू लगभग चाहिँ बसहरू चाहिँ देखि लिएर सबै गाडीहरू तल खोलैबाट डाइभर्सन रहेको छ, त्यहाँबाट चाहिँ जाने गर्छ। र यो बेली ब्रिजबाट भने मात्र साइकल र बाइकहरू आवत जावत गर्ने भएको छ। र यसरी म तपाईलाई यो महेन्द्र राजमार्गलाई पनि देखाउँदै आज भने काठमाडौँ तराई निजगढ फास्ट्यागको इन्टरचेन्ज त्यहाँसम्मको दृश्य देखाउने प्रयास आजको भिडियोमा गर्दैछु। पथलैयाबाट निजगढसम्म आइपुग्नलाई बीचमा जङ्गल पर्दछ र सँगसँगै विभिन्न नदीहरू रहेका छन्, जसमा पुलहरू कुनै जीर्ण भइसकेका छन् भने कुनै चाहिँ ठिकै ठिकैको छ र यो सडक भने साँघुरो छ। यो पूर्व पश्चिम महेन्द्र राजमार्ग जुन छ यो निकै व्यस्त सडक हो, सँगसँगै यो दुई लेनको मात्र सडक हो। र आजसँगै तपाईलाई यहाँ अर्को दृश्य पनि देखाउँछु। यो पुल कट्ने बित्तिकै यता भने तपाईले यहाँनिर बोर्ड देख्न सक्नुहुन्छ।
निजगढ अन्तर्राष्ट्रिय विमानस्थल भनेर चाहिँ बोर्ड राखिएको छ र यो यतापट्टिको क्षेत्र सबै चाहिँ निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउनका चाहिँ यो एरिया हो। तर यो चाहिँ निकै पहिला चाहिँ कुरा चलिरहेको थियो निर्माणको लागि, अहिले भने यो कुरा चलिरहेको छैन। सायद मलाई लाग्छ यो अब फेरि यो कुरा चाहिँ उठ्नेछ, अबको नयाँ सरकारले यो विषयमा चाहिँ चासो दिनेछ, किन निर्माण प्रक्रिया अगाडि बढेन अथवा किन स्थगित भयो र विभिन्न कुरामा यो विषयमा चाहिँ सरकारले चासो दिने नै छ भन्ने मलाई लाग्छ। र तपाईँलाई के लाग्छ, तपाईँको विचार व्यक्त गर्नुहोला यस विषयमा, जुन निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको या चाहिँ बोर्ड मात्रै अहिले झुन्ड्याइएको छ। र अब यिनै दृश्य देखाउँदै म भने करिब करिब काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकको जहाँ क्षण बन्दैछ त्यहाँसम्म आइपुग्न लागेको छु र म त्यहाँको अवस्था पनि देखाउने प्रयास म आजको भिडियोमा गर्नेछु। जुन चाहिँ म यति बेला ठ्याक्कै यहाँनिर काठमाडौँ तराई फास्ट ट्र्याक यहाँ आएर मिसिएको छ जुन यो महेन्द्र राजमार्गमा, र यसरी तपाईँले यहाँ देख्न सक्नुहुन्छ माटो फिलिङको काम गरिरहेको छ भने यतापट्टि लेफ्टतिर तपाईँले देखिराख्नु भएको छ काठमाडौँबाट आउने ट्र्याक बन्दैछ, जुन चाहिँ काठमाडौँ तराई निजगढ फास्ट ट्र्याक। र यो हाइवेको महेन्द्र हाइवेको यतापट्टि पनि तर्फ चाहिँ इन्टरचेन्जको चाहिँ एरिया रहेको छ र यसरी तपाईँले यहाँ फराकिलो रूपमा बनाइरहेको देख्न सक्नुहुन्छ। यहाँ तपाईँले यहाँ बोर्ड पनि देख्न सक्नुहुन्छ, जुन चाहिँ काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकको दूरी जुन छ यहाँ बोर्डमा पनि उल्लेख गरिएको छ, 70.977 किलोमिटर रहेको छ। र यहाँनिर तपाईँले यो 3D मार्फत पनि यो बुझ्न सक्नुहुन्छ, यसरी निर्माण भइरहेको छ काठमाडौँबाट यसरी आएर यो महेन्द्र हाइवेमा यो इन्टरचेन्ज यसरी मिसिन्छ र यहाँनिर यसरी चाहिँ घुमाउरो रहेको छ। यो हिसाबले बन्दैछ यहाँनिर काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकको निजगढतर्फको अर्थात् बारा जिल्लाको निजगढतर्फको चाहिँ इन्टरचेन्ज, काठमाडौँ निजगढ फास्ट ट्र्याकको इन्टरचेन्ज जुन बन्दैछ र जुन दृश्य म तपाईँलाई आज देखाइरहेको छु। र यसरी यो इन्टरचेन्ज यहाँनिर बन्दैछ। यसरी नै काठमाडौँ निजगढ फास्ट ट्र्याकमा तीनवटा इन्टरचेन्ज बन्दैछ, जुन इन्टरचेन्ज मध्ये यहाँनिर एउटा इन्टरचेन्ज रहेको छ भने अर्को बुदुनेमा बन्छ भने अनि अर्को तेस्रो इन्टरचेन्ज चाहिँ काठमाडौँतर्फ हुनेछ। र यसरी अहिले इन्टरचेन्ज अवस्था देखाएँ, जुन चाहिँ काठमाडौँ तराई निजगढ फास्ट ट्र्याकको इन्टरचेन्ज देखाउने प्रयास आजको भिडियोमा गरेँ। भिडियो हेर्नुभयो तपाईँलाई धेरै धेरै धन्यवाद। फेरि पनि अर्को एपिसोडमा भेट हुने नै छु। तबसम्मको लागि म बिदा हुन्छु। हस्त नमस्कार।